आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी धान र गहुँ काट्ने मेसिनको बारेमा चर्चा गर्नेछौँ। कृषि कर्म गर्ने धेरै परिश्रम र मेहनत गर्नुपर्दछ भन्ने सोचाइ अबको आधुनिक युगमा गएर हराइसकेको छ। परम्परागत रूपमा धान, गहुँ लगायतका बाली मानिसले काट्ने जमाना परिवर्तन भएर अब मेसिनले नै धान र गहुँ काट्ने यन्त्रको विकास भइसकेको छ। हेरौँ धान र गहुँ काट्ने मेसिनका बारेमा तयार पारिएको यो सामग्री।
धान, मकै र गहुँ नेपालका प्रमुख खाद्यान्न बालीहरू हुन्। यी बालीहरूको खेती नेपालमा तराईदेखि पहाडसम्म गरिन्छ। क्षेत्रफल अनुसार धान पहिलो, मकै दोस्रो र गहुँ तेस्रो स्थानमा पर्दछ भने उत्पादनको हिसाबले पनि धानले पहिलो, मकैले दोस्रो र गहुँले तेस्रो स्थान ओगटेका छन्। नेपालको सरदर उत्पादकत्व धानको 2.90, मकैको 2.20 तथा गहुँको 1.93 टन प्रति हेक्टर रहेको छ। उन्नत प्रविधि र उन्नत बिउको प्रयोगबाट खाद्यान्न बालीको उत्पादन 25% बढाउन सकिन्छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हुनुको साथै देशको अर्थतन्त्रमा सबैभन्दा बढी योगदान गर्ने एकल बाली पनि हो। नेपालको कुल खेतीयोग्य जमिन मध्ये 14 लाख हेक्टरभन्दा बढी क्षेत्रफलमा खेती हुने यो बालीको उत्पादकत्व भने विगत केही वर्षदेखि अन्य देशहरू तथा महादेशहरूको तुलनामा निकै कम 3 टन प्रति हेक्टरको हाराहारीमा रहेको छ। सिँचाइ सुविधामा वृद्धि, प्रशस्त उन्नत जातका धान तथा गहुँ, रासायनिक मलको बढ्दो प्रयोग तथा बाली संरक्षणका विविध उपायहरूको प्रयोग भएर पनि देशको धान तथा गहुँको उत्पादकत्व तथा उत्पादनमा उल्लेख्य वृद्धि हुन सकिरहेको छैन। धान खेतीबाट राम्रो उत्पादन लिइरहेका चीन, Japan, Korea, Vietnam, Thailand, Bharat जस्ता देशहरूमा यान्त्रिकरण तीव्र रूपमा भइरहेको छ र हाम्रो देशमा पनि विगत 5-6 वर्षदेखि यन्त्र उपकरणहरूको प्रयोग निकै बढेको छ। कृषिमा यान्त्रिकरणको अभियानलाई हालै सरकारले तयार पारेर सार्वजनिक गरेको कृषि विकासको रणनीतिले पनि विशेष जोड दिएको छ। धान तथा गहुँ उत्पादन वृद्धि गर्न जग्गा व्यवस्थापन, सिँचाइ तथा जातहरूको बारेमा जति ख्याल गर्नुपर्दछ त्यसरी नै उत्पादन भइसकेपछि काट्ने समयमा ध्यान दिनु जरुरी छ। जसरी खनजोत गोडमेल गर्दा कृषिका यन्त्र प्रयोग गरिन्छ, त्यसैगरी काट्नेदेखि भण्डारणसम्म आधुनिक यन्त्रको प्रयोग गर्ने हो भने अवश्य उत्पादन बढाउन सजिलो हुन्छ। विगत केही वर्षदेखि संसारभरि भइरहेका परिवर्तनहरूले कृषि पेसामा संलग्न मानिसहरू बिस्तारै घट्दो क्रममा रहेका छन्, जसको कारणबाट कृषि क्षेत्रबाट गैर कृषि क्षेत्रमा मजदुरहरू जाने क्रम तीव्र बढेको छ र यसबाट कृषि मजदुरहरूको ज्याला महँगिँदै गएको छ। महँगो मजदुर, महँगो कृषि सामग्रीले गर्दा खेती खर्च बढ्न गई अन्न बालीबाट प्राप्त हुने मुनाफा लगातार घट्दो क्रममा रहेको छ र अन्न बालीमा आश्रित कृषकहरूको जीविकोपार्जन झन्झन कठिन हुँदै गइरहेको छ। त्यसैले बदलिदो परिवेशमा अन्न खेतीलाई जोगाउन हामीले खेती खर्च घटाउने तथा उत्पादन बढाउने रणनीतिहरू लिनु अत्यन्त जरुरी भइसकेको छ, जसको लागि खेतीमा कृषि औजार उपकरणहरूको प्रयोग एउटा महत्त्वपूर्ण समाधानको रूपमा देखा परेका छन्।
हँसिया, कोदालो, कुटो, खन्ती, बन्चरो यिनीहरू चाहिँ हो, खुर्पा। तर चाहिँ यो मेसिन त मेसिनै भयो नि त। जसरी कोदालोले तपाईँले जति एक रोपनी खेत खन्नलाई दिनभरिमा पनि सकिँदैन, तर मिनी टिलरले तपाईँको 1 घन्टादेखि 1.5 घन्टामा त्यो एक रोपनी खेत त खन्न सकियो। त्यसमा त डिफ्रेन्स त त्यसै छ नि त। मिनी टिलरमै तपाईँको जुन अहिले रिपर मेसिन आउँछ, जुन मिनी टिलरवाला रिपर मेसिन छ, त्यसले चाहिँ तराईमा अहिले तपाईँको राम्रो प्लोट छ भने मिनी टिलरकै सबै कुरा हो, तर त्यसले चाहिँ 7 कट्ठासम्म पनि प्रति घन्टा चाहिँ धान गहुँ मजाले काटेर लाइनमा ओसाएको देखिएको छ। जबकि 7 कट्ठा काट्नलाई लगभग लगभग तराईमा 8 देखि 10 वटा जमिन चाहिन्छ त्यो काट्नलाई मात्रै। तर यही मेसिनले गर्दाखेरि तपाईँको यो सानो जुन रिपर छ त्यो मिनी टिलरकै इन्जिन हो। यहाँ चाहिँ सबै कुरा अलिकति मात्रै एट्याचमेन्ट पछाडि अगाडि जोडिया हो। तर यो मेसिन यस्तो युजफुल मेसिन हो जसले कि घन्टामा 7 कट्ठासम्म चाहिँ यसले हार्भेस्ट गरेको छ। अब अहिले नेपालमा के भयो भने मध्यमवर्गीय किसान धेरै भयो। अब हुने खानेले त अब ठुलो ट्र्याक्टर नै तराईमा युज गरेको छ, तर यहाँ चाहिँ के भयो भने हाम्रो पहाडको लागि, किनकि हाम्रो नेपाल चाहिँ धेरै भूभाग चाहिँ पहाडले भएकोले हामीले चाहिँ सकभर पहाडी रेन्जमा पनि मेसिनले काम गर्न सकोस् त्यस्तो खालको मेसिनहरूलाई र सकभर चाहिँ मिडियम वर्गको किसानले, एउटा साधारण किसानले पनि मेसिन औजारहरू किन्न सकोस् त्यस्तो खालको मेसिन औजारलाई हामीले बढी प्राथमिकता दिएका छौँ। मान्छेले सर अब यो मेसिन नभएर कामै हुँदैन। जुनसुकै सेक्टरमा तपाईँ शिक्षा हेर्नुहोस् कति अगाडि भइसक्यो, सञ्चार कति अगाडि बढिसक्यो, रोडहरू अहिले तपाईँको धमाधम त्यो डेभलप भइरहेछ। अब यस्तो स्थितिमा पनि अब पुरानो सिस्टमले जहाँ जहाँ काम हुँदैछ भने त्यहाँबाट कृषकहरू चाहिँ प्लान हुँदै गइरहेछ। किनकि त्यसमा अब किसानलाई त केही पनि भएन, उसलाई जति प्रोफिट हुन्छ त्यो पेसाबाट उसलाई लगानी र धेरै लाग्यो। र हाम्रो फेरि देशमा के एउटा अर्को समस्या के छ भने हाम्रो चाहिँ प्राय खेती चाहिँ आकाशे भरमा छ, एकदमै न्यून जग्गामा हाम्रो सिँचाइ पुगेको छ। त्यसले गर्दाखेरि के हुन्छ भने थोरै समयमा हामीले धेरै काम गर्नुपर्ने स्थिति छ अहिले। त्यसको लागि हामीले मेसिनमा नगएर सम्भव छैन, मेसिनमै जानुपर्छ हामीले।
बाली कटानीको लागि अहिले साना हाते औजारदेखि ठुल्ठुला कम्बाइन्ड हार्भेस्टरहरूको निर्माण भइरहेका छन्। विकसित मुलुकहरूमा कृषि कर्म नितान्त यान्त्रिकीकरणको भरमा चलेको छ। ब्रस कटर मेसिन, रिपर मेसिनले साना साना गराको धान गहुँ काट्नेदेखि ठुल्ठुला पाटाका धान गहुँ काट्न प्रयोग गर्न सकिन्छ। पहाडमा बिना इन्धन चल्ने ब्रस कटर मेसिनले धान गहुँ काटेर समय तथा खर्च कम गरी मुनाफा बढी लिन सकिन्छ।
अहिले तपाईँको अहिलेको स्थितिमा यस्तो मेकानाइजेसनहरू डेभलप भइसकेको छ। जस्तै तपाईँको रूपन्देहीको कुरा गर्नुभयो भने एउटा गाउँदेखि अर्को गाउँसम्म तपाईँले बाली लागेको हेर्नुहुन्छ, तर तपाईँ त्यसको 2-4 दिन पछाडि जानुभयो भने त्यो 300 बिघा, 400 बिघा, 500 बिघा सेक्टर छ भने तपाईँको यति कम्बाइनहरू त्यहाँ डेभलप भयो रूपन्देही नवलपरासीतिर, जसले गर्दाखेरि तपाईँको 500 बिघा 2 दिन पछाडि भेट्नुहुन्न। त्यहाँको 4वटा कम्बाइन छिरियो भने एक दिनमै उसले चाहिँ लगभग लगभग 10 बिघा, 12 बिघा, 15 बिघासम्म हार्भेस्ट गरिदिन्छ काट्ने कम्बाइनहरू।
काट्ने।
अब कम्बाइनहरू नेपालको बाटोघाटो पनि सानो छ, त्यत्रो ठुलो त अब ह्युज स्केलमा चाहिँ जान ठुलो लार्जमा साइजमा त गएको छैन, तर 8 फिटको 12 फिटको कम्बाइनहरू चाहिँ अहिले तराईमा चाहिँ व्यापक रूपमा प्रयोग भइरहेछ।
फाइदा बढी छ,
फाइदा छ, नहुने होइन, लगानी छ, लगानी अनुसार फाइदा पनि छ।
सुरुमा लगानी छ, सुरुमा लगानी
तर त्यही अनुसार त्यसमा अब एउटा कमजोरी के देखिन्छ भने राज्य पक्षबाट त्यसको चाहिँ कृषि सडकहरू अभाव देखियो कि। अब चितवनको कुरा गर्दाखेरि नवलपरासी, रूपन्देहीमा धेरै ठाउँमा त्यस्तो बाटोघाटो छ, तर अरू तराईको जिल्लामा चाहिँ एकदमै अप्ठ्यारो भयो क्या। जस्तै तपाईँको पूर्वमा झापा चाहिँ अलिकति उ भयो, व्यवस्थित हुन गइरहेछ, अनि मोरङ भयो, सुनसरी भयो, तर त्यसै पछाडि तपाईँ सप्तरीदेखि यता चाहिँ पर्सासम्म यो ठाउँमा हेर्नुभयो भने अहिले तपाईँको कुनै पनि गाडी लिएर तपाईँले यो मेन बाटो बाहेक अर्को ठाउँमा छिर्न सक्नुहुन्न।
कृषि मार्ग छैन,
कृषि मार्ग छैन। गाउँघरको बाटो नै त्यस्तै छ अहिले। तपाईँको 2 नम्बरको प्रदेश हेर्दाखेरि तपाईँको प्राय ठाउँमा त्यही देखिया छ। अब यस्तो यस्तो विडम्बनाहरू छ। अहिले फेरि अब के भयो भने प्लोटिङले पनि अप्ठ्यारो पर्यो कृषि क्षेत्रलाई। जथाभावी चाहिँ प्लोटिङ भइरहेछ। प्लोटिङले गर्दाखेरि अब चाहिँ यो हाम्रो खेतीयोग्य जग्गाहरू पनि मासिँदै गइरहेछ। तर अब जे भए पनि कृषिमा मेकानिकल एकदमै आवश्यक छ। यसको बिना अहिलेको स्थितिमा कल्पना गर्न अप्ठ्यारो छ।
धान गहुँ काट्ने मेसिन पनि फरक फरक छन्। कसैले काट्ने मात्र काम गर्दछ भने कुनै मेसिनले काटेर मुठा पनि पार्दछ। त्यसैगरी कम्बाइन्ड मेसिनले त काट्नुको साथै चुट्ने काम पनि गर्दछ। यी मेसिनहरूलाई हातैले चलाउनेदेखि मिनी टिलर, पावर टिलरमा जोडेर इन्धन प्रयोग गरेर चलाउन सकिन्छ। यसरी तपाईहरू पनि धान गहुँ फलेपछि काटेर भित्राउने समस्यामा हुनुहुन्छ भने आत्तिनु पर्दैन। आफ्नो आवश्यकता तथा बजेट अनुसार औजार किनेर वा भाडामा प्रयोग गरेर बाली भित्राउन सक्नुहुन्छ। यसरी यन्त्रको प्रयोग गरेर धान र गहुँको खेती गर्ने हो भने विदेशमा जान तयार भएका युवाहरू पनि स्वदेशमै बसेर कृषि कर्म गर्न आकर्षित हुने थिए। यस विषयमा सम्बन्धित सरोकारवालाहरूको ध्यान जान जरुरी छ। भाषणमा भन्दा व्यवहारमा उतार्नुपर्ने आजको आवश्यकता छ।
भर्खरै प्रस्तुत गर्यौं धान र गहुँ काट्ने मेसिनका बारेमा तयार पारिएको यो रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।